नमस्ते आदरणीय दर्शक महानुभावहरू, फेरि पनि आज म तपाईहरुलाई यो नेपाली लोकनृत्यको बेसिक क्लास लिएर उपस्थित भएको छु र आज मलाई सजिलो बनाउनका लागि हाम्रो यसै आदिम कला मञ्चका विद्यार्थी दुईजना हुनुहुन्छ, यता सनिसा गुरुङ र यता चाहिँ अन्जु गुरुङ। उहाँहरू दुईजनाले आज मलाई सपोर्ट गर्नुहुनेछ र तपाईहरुले यस भिडियोलाई घरमा बसेर सजिलोसँग सिक्न सक्नुहुनेछ। र फाइनली हिजो हामीले चारवटा स्टेपहरू तपाईहरुलाई देखाइसकेका छौँ। यो नेपाली लोकनृत्यको कक्षा क अथवा समूह क अन्तर्गत ग्रुप ए अन्तर्गत हामीले तपाईहरुलाई चारवटा स्टेप देखाइसकेका छौँ। जुन स्टेप तपाईहरुले घरमा सिकिरहनु भएको छ होला, त्यो स्टेपमा आज हामी यो चारवटा स्टेप फेरि प्लस गर्दै जानेछौँ है। हरेक दिन हामी स्टेप प्लस गर्दै जानेछौँ। ओके, हिजोको पोजिसनमै बस्ने हामी फर्स्टमा हाम्रो फर्स्ट पोजिसन यही रहन्छ र आज हामी 5 नम्बरको स्टेप अगाडि बढाउँदैछौँ है त। 5 नम्बर आज हामी चारवटा स्टेप अगाडि बढाउनेछौँ। आज हामी स्टेप नम्बर 5, यो स्टेपमा खुट्टाको पोजिसन जहिले पनि खच्याङ खच्याङ नै हुन्छ, अप एन्ड डाउन हुन्छ। त्यसलाई आज हामी एकपटक लेफ्ट साइड राइट साइड दुई दुई बिट 1 2 3 4, फेरि 1 2 3 4। ओके, यो स्टेपमा हिजो हामीले फर्स्टमा आफ्नै ठाउँमा गऱ्यौँ अनि अगाडि पछाडि भएर गऱ्यौँ, साइड साइडमा गऱ्यौँ अनि आफ्नै ठाउँमा राउन्ड गर्ने गऱ्यौँ हैन। आज हामी आफ्नै ठाउँमा लेफ्ट र राइट भएर कसरी डान्स गर्ने त्यो बारेमा हामी तपाईँहरूलाई सिकाउनेछौँ। यो स्टेपमा हामीले हातलाई छैन छैन यसरी छैन जस्तो खालको मुद्रा प्रयोग गर्ने। यो स्टेप गर्दाखेरि हामीले हातलाई चाहिँ लेफ्ट साइड र राइट साइडमा खुट्टासँगै गर्ने। 1 2 3 गो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो स्टेपलाई तपाईँले 16 पटकसम्म चाहिँ प्र्याक्टिस गर्नुहोला र यसलाई तपाईँले धेरै पटकसम्म पनि गरी 16 पटक गरेर 16 16 16 गरेर धेरै पटकसम्म गर्न सक्नुहुन्छ।
हामी स्टेप नम्बर
6मा जान्छौँ। स्टेप नम्बर 6मा हाम्रो पोजिसन त्यही हुन्छ, केटाहरूले यस्तो केटीहरूले यस्तो गर्ने हातलाई। यसमा चाहिँ हामीले अब कम्मरलाई हान्ने आफ्नै ठाउँमा ल्याउने, कम्मरलाई हान्ने आफ्नै ठाउँमा ल्याउने, कम्मरलाई हान्ने आफ्नै ठाउँमा ल्याउने, खुट्टालाई अगाडि सेम साइड अगाडि सेम पोजिसनमा ल्याउने। अब यो स्टेप 1 2 3 गो, 1 2 3 4। अब यो स्टेप गर्दाखेरि हामीले हातलाई चाहिँ जाल हानेको जस्तो आफ्नै ठाउँमा फिजाउने, आफ्नै ठाउँमा फिजाउने, कम्मरमा ल्याउने है त। कम्मरसँग हातलाई 1 2 3 गो, 1 2 3 4 5 6 7 8। अब यो स्टेपलाई हामीले यता देब्रे साइडबाट घुमाउँदै आफ्नो ठाउँमा 8 पटक ल्यायौँ। अब फेरि राइट साइडबाट घुमाउँदै फेरि आफ्नै ठाउँमा ल्याउने है सेम स्टेपलाई। अब हामी लेफ्ट साइड गर्छौँ। 1 2 3 go, right side 2 3 4 5 6। Number 7, step number 7। यो स्टेप चाहिँ अलिकति इम्पोर्टेन्ट स्टेप छ, जुन कि नेपाली नृत्यहरूमा जो कुनै पनि नृत्यमा यो चाहिँ प्रयोग हुनसक्छ है त। अब त्यसको लागि फर्स्टमा राइट फर्स्ट पोजिसन यसरी नै बस्ने, तपाईँ जसरी अरू बेला बस्नुहुन्थ्यो त्यसरी नै बस्ने। Right side cross left side, left side cross right side, यसरी right left left right, right left left right गर्ने यो स्टेपलाई। अब यो स्टेप गर्दाखेरि हामीले स्टेप नम्बर 1 को मुद्राहरू युज गर्न सकिन्छ। 1 2 3 4 5 6 यसो पनि गर्न सकिन्छ हामीले। 1 2 3 4 जस्तो पनि गर्न सकिन्छ है त। तर हामी अहिले यसरी नै प्र्याक्टिस गर्छौँ। 1 2 3 गो, 16 पटक। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो स्टेपलाई पनि तपाईँले घरमा 16 पटक या त्योभन्दा बढीसम्म चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ।
अब हामी स्टेप नम्बर
8 हामी चाहिँ तपाईँलाई देखाउन गइरहेका छौँ। स्टेप नम्बर 8 यो अलिक सजिलो स्टेप छ, तर यसले दुईचोटि खुट्टालाई ट्रिक गर्छ, दुईचोटि जम्पिङ हुन्छ एक साइडमा। दुईटा खुट्टालाई अलिकति जोडेर बस्ने, 1 2, यसले दुई काउन्ट खान्छ यहाँ, 3 4 1 2, अलिकति जम्पिङ गर्ने, कम यता जाँदाखेरि कम्मर निकाल्ने, यता जाँदाखेरि पनि कम्मर निकाल्ने। 1 2 3 go, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
ल once more, 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब यो सबै स्टेपलाई एकचोटि हामी मिक्स गरेर Ready, 5 6 7 go. 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16. 1 2 3 4 5 6 7 change. 1 2 3 4 5 6 7 change. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 jump. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब भने हामी तपाईहरुलाई हिजो सिकेको चारवटा स्टेपमा आज सिकेको चारवटा स्टेपलाई हामी जोइन गर्दै जानेछौँ र हरेक दिन हामी चार चारवटा स्टेपहरू सिक्नेछौँ र त्यो स्टेपलाई हामी प्रत्येक दिन चाहिँ जोइन गर्दै जानेछौँ है त। Music. Okay, ready? 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 माथि गयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 साइडमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 घुम्यो। 3 2 3 4 5 6 7 8 9 10 11 12। आजको स्टेप, अब आजको स्टेप परेन। 6 7 8 9 10 कम्मर हान्ने। 2 3 4 5 6 7 8 9 10 11 12 साइडमा गयो। 1 2 3 4 5 6 7 8 9 10 11 12। जम्पिङ जम्पिङ। 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16। ओके ओके, यसरी तपाईहरुले प्रत्येक दिन चार चारवटा स्टेपहरूलाई जोइन गर्दै जाने। र अब हामी आज सिकेको चारवटा र हिजो सिकेको चारवटालाई हामीले जोइन गऱ्यौँ र भोलि फेरि चारवटा सिक्नेछौँ र त्यसलाई पनि फेरि जोइन गर्दै जानेछौँ भन्दै आजको यो क्लासबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।